पसलमै लिएर जान्छ होला भनेको लगेन
ए
प्रदेश अन्त मध्य प्रदेशबाट चाहिँ गीत पनि निकालेर जस्तो लागेको
कि यो चाहिँ गुनासो भयो। एल्बम छ
छैन छैन छैन,
हो। के
रेणुका एल्बमको नाम।
त्यो एल्बममा चाहिँ फोटो छ होइन,
गीत पर्दैन, फोटो मात्र।
एल्बममा फोटो हेर्न पाउँछ गीत।
अनि घरमा ड्याडी मम्मी
आज त बिटिभी भइरहेको क्या यो त। आज बिहानै भिडियो कल गरेको थिएँ, के हो बिटिभी भनेको दाइ पुरा फलाम देखाएर पसलमा ब्याक टु बिजनेस भइरहेको, फुटबल चलेर सकेन।
अनि
भइहाल्छ नि, के यहीँ त हो नि, कहाँ 5 घन्टा लाग्छ हौ मान्छे, कति घन्टा लाग्छ?
5 घन्टाको बाटो छ। अनि यस्तो तेर्साउँदै बाटोमा हामी त नरिवल यसरी ठोकाउँदै नरिवल खाने
विभागमा गयो भने नेसनल टिममा स्योर भन्दा पनि विभागमा गएपछि राम्रो हुन्छ नि त, गेम इम्प्रुभ हुन्छ नि
स्योर हुने चान्सेस।
अब कुलदेवको त अब उमेरै छैन त, अनि 31-32 वर्ष भयो होला, बढी भयो।
त, नेसनल टिममा चान्स पाउने चान्स हाई हुन्छ। कहाँ पैसा कमाउँछ हामीले त, अहिले आएर नाम मात्रै कमाएको पैसा होइन।
त्यही त नाम त।
पर्नु त पर्नु पर्ने खालको।
ए तिमी फ्लप खायो भने के गर्नु?
ए मलाई त के
महिला फुटबल हेरेको 12-13 वर्ष भइसक्यो, पहिलो पटक म छोरी मान्छेहरू यसरी बिजी भएको देख्दैछु। पहिलोपल्ट स्टेडियम उसमा बलको फलफुल मन्डीमा।
ए उसले मात्र
त्यो छ अहिले कुन दर्जामा हुनुहुन्छ?
म साइकल
डलर कमाउनु भयो त यो अनुहार बेचेर फेरि।
यो अनुहार बेचेर होइन, त्यो त ट्यालेन्ट हो नि त, उहाँको ट्यालेन्टले गरेर
उहाँ त एकदमै ट्यालेन्ट उहाँ। ए हो, मैले त्यही भने
त्यहाँबाट जन्मिसकेपछि
अब के यो पछि
होइन।
फुटबल मात्रै खेलिरहने कि साफ जित्ने अब सम्भावना
ओ होला के
अझ पनि छ न त।
कुनै कोचले छोड्दैन, अझै 5 वर्ष खेल्नु भन्छ।
शम्भु दाइले चाहिँ आज अश्विन सुनसाथी पसलमा पक्कै त्यहीँ भेटघाट गराउँछ कि जस्तो लागिरहेको थियो कि त्यहाँ केही सरप्राइज पनि हुन्छ जस्तो लागिरहेको थियो। तर
होला।
आज सोमबार नि,
सुनबार ए
आज सोमबार
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
गाइजहरू सम्पूर्णमा नमस्कार, म रुकेश श्रेष्ठ, रुकेश ब्लग्स। आज मेरो 100K पनि पुरा भएको छ र दाई भाउजू अभिषेक दाई र रेणुका भाउजू चाहिँ अब चपुर भाउजूको माइत दाईको ससुराली जान लाउनु भएको छ। भ्लगर
आज मेरो पालो होला भनेर त आज पनि उसकै पालो रहेछ।
उसकै पालो यहाँ। ल भाउजू आइ उयो अब उ त्यहाँ जाने हो, उ त्यहाँ।
कोही नै नछोड्ने होइन।
हेलो,
हेलो, हात मिलाउँ न त।
हात मिलाउन
ए
कङ्ग्रेचुलेसन मेरो भाइ, 100K को लागि चाहिँ है।
भाउजू, मेरो 100K पुग्यो नि।
म थाहा पाइसकेँ, मैले यहाँ भनिदिएको छु नि फेरि अघि नै, रुकेश भ्लगलाई सब्सक्राइब गर्नु होला, आज 100K पुगेको हामी पार्टी खान आएको भन्दैछु।
खै त, खै भन्दा ल पार्टी खान अब उ त्यहाँ जानुपर्छ। पार्टी खान एकदम एक्साइट।
कस्तो भइरह, रमाइलो लागिरह नि। 100K पुगेकोमा कस्तो फिल भयो?
आज त ऊ हो रहेछ सामान सामान
100K पुगेकोमा कस्तो फिल भइरहेछ?
ए मलाई बवाल खुसी म, किनकि 3 वर्ष सङ्घर्ष भयो मेरो।
बोकेको के यहाँ आज?
तर यहाँ भन्दा पनि त्यहाँभित्र गर्न पाएँ चाहिँ अहिले त्यहाँ बस। ल फेरि अब भ्लग थियो, मलाई कस्तो हाँसो लागिरह। ल है भाउजू पनि भ्लग सम्हालिरहनु भएको छ आज। कि कहाँबाट जोस आयो कि यस्तो जोस, कताबाट आउँछ कि यस्तो जोस?
दाइको काम आज,
म यो
दाइको साटो मैले गरिदिएको, अब हस्तान्तरण गरिदिएको।
कहाँ यहाँ के गर्न आएको हामी?
यहाँ यसो दाई, अब दाईले यहीँ लोकेसन चुज गर्नुभएको छ, एकछिन बस्ने अनि चिया
कुन बुढा आउँछ
को दाइ?
शम्भु हो।
यहाँ के लागेछ तेरो फेसमा? क्यामेरामै हेर।
ए के लाग्यो नि आज ऊ आयो, नाम लेखको सैतान हाजिर, यसलाई भनिदिन्छ नाम लेखको सैतान हाजिर। चितवन एन्फाको सदस्यजीको पनि आगमन भइसकेको छ यहाँ। यो भ्लगर यी पुरै बुलेट बाइकको साथमा मिस्टर।
मेरो दाइ आइसक्नुभयो, फुटबल क्षेत्रमा माया गर्ने धुरन्धर व्यक्ति
अब चाँडै नै राप्ती गोल्ड कप हुँदैछ कि दुई चारवटा शब्द बोल्न लाउला फेरि।
हो। अहिले बोलाउनु परिहाल्छ त होइन, धेरै टाढा छ।
ल welcome to our गाउँ एरियामा हाम्रो राष्ट्रिय खेलाडी
के
माथि छ होला नि,
Miss Renuka Nagarkoti on the unsung hero.
फेरि दाइ खाना बसौँ न, यतै
अनि सबले त्यही भन्छ त,
अब भन्नु पर्दैन।
बस्ने हो के हो?
गाह्रो
माथि पनि।
भाउजू।
हजुर
अनि हिजो घुमघाम कस्तो भयो त? दामी होइन?
रमाइलो भयो, रमाइलो।
के चाहिँ स्पेसल रहेछ हिजो?
दाइले अहिले हाल्छ। हिजो हामी जङ्गल सफारी गयौँ होइन,
जङ्गलमा चाहिँ राखेन नि बुढाले।
अनि त्यसपछि कहाँ गयो?
ल बधाई छ भाइलाई
100K भएकोमा
थारू के अरे, थारू भिलेज होइन, थारू
100।
जय शम्भु, जय शम्भुजीको पनि आगमन भइसकेको छ,
यो भाइहरूलाई बन्धुहरूलाई
भन्दैछ।
ल फेरि पनि स्वागत छ हाम्रो अभिषेक भाइलाई यो चितवनमा होइन।
हस्, धन्यवाद भाइ।
त्यसरी फाल्ने देख्ला फेरि।
ल
ल हाम्रो
यता पनि
नानीलाई पनि ट्याक्क।
रेणुका बहिनीलाई पनि विशेष गरेर स्वागत छ हाम्रो यो खैरेनी नगरपालिकामा र गेरावती नगरपालिकामा।
Thank you दाइ,
खैरेनी नगरपालिका है, यो खैरेनी नगरपालिकामा
हाम्रो रुकेश भ्लगलाई 100 100K पुगेकोमा
मलाई पनि
बधाई छ।
बधाई छ, शुभकामना पनि छ, अझ धेरै प्रगति गर्दै गर्ने।
ल अनि ल ल
ल
लु लु ल 100
रुकेश भ्लगलाई ल 100K subscriber भएकोमा
आज पार्टी होला होइन,
सब्सक्राइबर पार्टी एकदम पार्टी।
डामाडोल भइसक्यो।
भाउजू गर्मी त धेरै लाग्यो होला,
व्यवसायतिर पनि लाग्नुपर्छ।
लास्ट गर्मी छ यहाँ, झन् मलाई त गर्मी लाग्यो।
अनि चितवन त यसरी गर्मी छ नि त यो ठाउँ त।
ठिक छ
अनि दादा खाना
खाना यहीँ खाने भने होइन?
भनेको मिल्दै नमिलेर मिलेर नमानेको के गर्नु?
नभए नि जुस हुन्छ यताउता।
हेलो हजुर नमस्कार।
भाउजू
जुस त आज 100K पुगेको खान्छु भनेर
ए
हेलो
त्यही त भने ल,
अघि त्यहाँ भ्लगमा मैले भनिसकेँ, नखुवाएर हुन्छ।
हजुर नमस्कार, कहाँ हो तपाईँ?
अनि त्यही त भाउजू
रेणुका नगरकोटी, अनि त्यहाँबाट हाम्रो
डाँडा झन् काली मान्छे काली नै देखियो पर्दैन, तर यता नि कालो त हो नि,
केही फरक परेन।
हल्का लुगा मात्र कालो, छाला त राम्रै छ नि, छाला त राम्रो छ।
छाला पनि हो, उस्तै यस्तै हो। को हो र?
सन्दीप
कोही पनि हालिदिएको हो?
मैनाली दाई नमस्कार। हजुर
के अरे फर्स्ट भएको पैसा नै हालिदिएको हो।
मलाई त आइडिया छैन त। ए दाई नमस्कार है, म त बोल्न नि भ्याएन। अनि के
यात्रा कस्तो रह्यो तपाईँहरूको होइन?
ए एकदम दामी दामी रमाइलो भयो। म त लगभग लगभग 10 दिन बसेँ, उता टिममा बसेँ, म त फ्री भएर अनेक ठाउँ घुम्न पाएँ।
तिमीलाई त धेरै रमाइलो भयो नि घुमाइ घुमाइ
एक्लै गएँ, 20,000 तान्दै गएँ।
घुमे जिल्याक्स
हिँडाइ हिँडाइ।
हामीलाई बेला म त फेरि उता गएँ नि त, फेरि
उता
तपाईँ त बेनी उता
बेनी गएको
रेन फरेस्टदेखि लिएर उता के अरे कहाँ डन्डा
डन्डा अहिले गर्छु र सन्दीप,
सबै ठाउँ भ्रमण ऐतिहासिक।
मैले कफी चिया कहिले पिउँदैन,
लस खानु
लस्सी त खानुहुन्छ?
पानी मात्रै खाउँ होला, पेट फुल्छ।
लस्सी खानुहुन्छ?
ऊ होइन, उसले त खान्छ, उसलाई खुवाउँ।
चाँडो
मलाई
चाँडो
हुन्छ
चाहिँ
के लस्सी खानुहुन्छ भाउजू? बनाना।
पानी मात्रै गरौँ, ठिकै लाग्छ, पानी नै ठिक लाग्छ।
कस्तो लाग्यो?
कस्तो म त के सोधा सोधा, म पोडकास्ट होइन यो बाई the way. अनि यात्रा चाहिँ कस्तो चलिरहेको छ?
रुकेश के खाने
अब भ्लग बन्दै होला होइन निरन्तर रूपमा। अब काठमाडौँदेखि आउँदा चितवनको पनि भ्लग बन्यो, चपुरसम्मको पनि बन्नेछ।
रमाइलो भइरहेछ। अब चपुरसम्मको
ससुराली, ओहो ससुराली जानु अर्डर यहाँ कुरा
भयो,
दियालोमा
राम्रै थियो।
राम्रो थियो नि। अब यस्तो होटल त कस्तो टिकटकमा आइरहेको थियो पुरै केटी, अब भनौँ न यो एबिएफको केटीहरूले हालिरहेको थियो।
राम्रै थियो, के थियो त्यतिको अब
रुम त राम्रै थियो नि, त्यस्तो लग्जरियस त थिएन होला। लग्जरियस त कहिले सेटिस्फाई हुन्छ र मान्छे होइन।
ठिकै हो,
कुरा राम्रो गरे आज। मान्छेलाई कहाँ हुन्छ र होइन, लग्जरी जति कति छ कति टप न अब आदि अनन्त के भन्छ नि, त्यो सकिँदैन क्या कहिले पनि।
अनि अनि ए अनि अब त्यो के रे जस्ताको टिममा पनि बसेकै हो,
होइन रमाइलो थियो। त्यो होटलको दाइहरू पनि कस्तो राम्रो थियो क्या।
अनि होटेलको कुपिण्डकोमा नि बसेकै होला, त्यही कुपिण्डकोमा लगायो त होला नि।
आज त बिटिभी भइरहेको क्या यो त। आज बिहानै भिडियो कल गरेको थिएँ, के हो बिटिभी भनेको दाइ पुरा फलाम देखाएर पसलमा ब्याक टु बिजनेस भइरहेको, फुटबल छोडेर सकेन।
अनि
28 रुपियाँ।
ल अलिकति के छ त तयारी?
फेरि अब त्यही गर्दै आएको बिहानभरि, अब केटाहरूलाई खेलाउनु पऱ्यो, आफू बसेको भएन। अब यो
कस्तो कस्तो खालको टिम, कहाँ कहाँको टिम समेटेको, कत्रो खालको गोल्ड कप हो कि के हो?
गोल्ड कप यो छ नाम मात्रै हो, खास यो लोकल गेम टुर्नामेन्ट हो होइन।
ए ए
यस्तो यो N5 को क्यालेन्डर हिसाबको गेम चाहिँ होइन। अब किनभने हामीले अब N5 gold cup भनिसकेपछि N5 को क्याटेगोरी भनेको 5देखि 6देखि माथिको हुन्छ होइन। यो चाहिँ लोकल टुर्नामेन्टै हो कि लोकल टुर्नामेन्टमा पनि तपाईँको बागमती
तर मैले सोचिरहेको थिएँ कि दाइले चाहिँ यो
बागमती
बागमती भने हाम्रो सफाइ बागमती।
दाइले तपाईँलाई सुन पसलमै लिएर
होइन बागमती प्रदेश अनि
ए ए
जान्छ होला भनेको लगेन कि, यो चाहिँ गुनासो भयो कि।
मधेस प्रदेश अनि त्यहाँ मधेस प्रदेशबाट चाहिँ यो टिमहरूको क्लबहरू चाहिँ समेटेर
कसम साँच्ची
क्या अब
गोल्ड कप भनेपछि कि।
कसम दाइ, मैले आज के सोचिरहेको थिएँ थाहा? शम्भु दाइले चाहिँ आज अश्विन सुनसाथी पसलमा पक्कै त्यहीँ भेटघाट गराउँछ कि जस्तो लागिरहेको थियो कि, त्यहाँ केही सरप्राइज पनि हुन्छ जस्तो लागिरहेको थियो। तर
होला
आज सोमबार नि,
सुनबार ए
आज सोमबार, आज सोमबारको दिन
बाटो यार, आज सोमबार बन्द हुन्छ नि त।
सोमबार पसल बन्द हुने
प्लानिङ के छ त?
म त बवाल लागेँ।
भान्टा भुन्टी
फ्युचरको प्लान हुँदैन, आफै हुन्छ जे हुन्छ।
त्यो जे हुन्छ आफै। अनि अझै फुटबल मात्रै खेलिरहने कि साफ जित्ने अब सम्भावना
ओ होला क्या,
अझै पनि छ न त?
कुनै कोचले छोड्दैन, अझै 5 वर्ष खेल्नु भन्छ।
छोड्दैन?
थाहा छैन उसलाई थाहा
ए अनि अहिले बल्ल फर्ममा आइरहनु भएको छ। अनि दाइ तपाईँ त पिरमा पर्ने भयो नि त नि भान्टाङ भुन्टुङ त। अनि यसो हेर्दा त दाइले नबिहे गरेर, दाइले बिहे गरेर बच्चा नजन्मुन, हामीले बिहा नगरेको ठिकै एउटै जस्तो हुन लाग्यो अब त।
उसले अझै खेल्छ, खेलेको खेलै गर्ने, त्यो भविष्य
भाइको पाला।
खेल्न दिने अवश्य।
आफै हुन्छ क्या, आफै हुन्छ।
अहिले जस फुटबलमा जस राम्रै छैन।
अलि राम्रो भइरहेछ।
यो फ्लोमै गइरहेको छ, अब पछि हुँदै जान्छ।
म त चाहन्थेँ चितवन जिल्ला फुटबलसँग फर्स्ट के अरे डे वानदेखि लास्टसम्म म त्यहीँ बस्नुपर्ने मान्छे
तर के गर्नु, मेरो सुन व्यापार,
होइन। यस्तो नि त मेरो पनि परिवार तिनजना छ कि होइन, बाबु म अनि त्यहाँबाट अब तिनजनै बिजी छौँ कि।
छोरो क्रिकेटर अच्छा लेकिन खेल्ने यहाँ होइन, चितवनको बवाल ब्याट्सम्यानमा पर्छ।
ए राम्रो स्पोर्ट्समा लाउनु भएको छ। कति वर्ष भयो?
बाबु अहिले 21 वर्ष।
ए 21 हो।
बोक्दा पनि दुःख छैन।
माइलस्टोन हो यार, 100K हुनु 3 वर्षको अन्तरालमा होइन नि।
किन भन्दाखेरि यहाँ अनि यतातिर गर्ने ए भाइ अनि त्यतिखेर चाहिँ अनि यो परिचय भयो कि फेरि अनि हाम्रो क्लबले अनि त्यहाँबाट यहाँ चाहिँ माथि चाहिँ सेमीसँग हारेपछि अनि उसलाई चाहिँ अनि त्यतिखेर चाहिँ चिन्ने
3 वर्ष नि भएको छैन, 2.5 हो, 2। एकचोटि खै कालो चस्मा लाउनु न यार, यस्तो स्टाइलमा के ल लाउनु न।
होइन, कालो होइन मेरो, कालो चस्मा लगाउ है।
अब भाउजू राजनीतिमा अस्ति पनि गरे जस्तो देखेको थिएँ मैले होइन।
बेला बेलामा पाउँछ नि त।
ए एन्जिला नभएको बेलामा
एउटा म्याचमा अस्ति म्यानमारसँग
एउटा म्याचमा पढाउनु भएको थियो, त्यो नि एउटा ठुलो कुरो हो नि त होइन।
पहिला रेगुलर, अहिले अब सेकेन्ड के भन्छ, क्याप्टेन पनि कतिवटासम्म राखिएको हुन्छ दाइ खासमा?
अनि मलाई चाहिँ
क्याप्टन र भाइस क्याप्टन दुइटा हुन्छ होला नि,
होइन, अनि त्यसपछि नि थप अब चेन्ज भइरह्यो भने त।
दुइटा हुन्छ
अनि यो अस्ति एपिएफमा कतिवटा चेन्ज गर्यो?
त्यो सिनियरिटीको हिसाबले टक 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 दिँदै जान्छ नि।
त्यस्तो सिनियरिटीको हिसाबमा
सिनियरिटी हो।
ल है, यो 45 डिग्रीको तातोमा
45 डिग्री त छैन होला।
अब हुँदैछ बिस्तारै,
छौ छौ लाग्ने चिसो खालको
छैन छैन 37 38 36।
अब बिस्तारै हुँदैछ,
होइन, मैले त बढाएरै भन्नुपर्छ 45 त।
45मा त मर्छ त, कस्तो डेन्जर गर्मी हुन्छ।
केही छैन। अब चितवनमा बिस्तारै 42 45सम्म चाहिँ, 42 त हुन्छ यत्रो।
ओहो ल ल ल ल ल ल, रक्सी खाने मात्रै ठोकाउने होइन नि त दाइ।
ल लु
ल यस्तो हेल्दी चिज खाँदा झन् ठोकाउनु पऱ्यो नि त।
केटाहरूले खाइन्छ कि
ल कङ्ग्रेचुलेसन है, 100K सब्सक्राइबर भएकोमा।
ल ल।
अनि दाइले चाहिँ यसो ओढाइदिनु भएको पनि खुसी छु, खाएँ मैले।
ए म त फेरि गिल मै पो रहेछ यार यो त,
खाइयो मैले दही हो।
घरको मै।
रौतहट भनेपछि यता चलनियापुरतिर हो।
अब चप्पुर बजार चाहिँ
ट्याक्कै त्यो रोजिना श्रेष्ठहरूको गाउँ ठाउँतिरै हो कि के हो?
रोजिना त्यतै हो,
चप्पुर सानो डल्लो छ हेर भाइ, सबै त्यतै हो क्या।
सबै नजिकै नजिकै क्या। अब
साइकलमा 5-5 मिनट, 10-10 मिनट, 5-5 मिनट, 2-2 मिनट, 1-1 मिनट फरक।
जस रौतहटले चाहिँ जस नेसनल
तपाईँको पनि त्यतै हो घर खास?
मेरो त्यहाँ होइन, उसलाई भन्दा बढी चाहिँ मलाई थाहा क्या त्यहाँ चप्पुर।
मतलब तपाईँको पनि त्यही वरिपरि घर कि कता?
मेरो त सर्लाही कटेर महोत्तरी बर्दिवास कटेर धनुषा क्या, जनकपुर।
2.5 घन्टा लाग्छ, 2-2.5 घन्टा
कहाँ लाग्नु
लागिहाल्छ नि चौपुरबाट।
1.5 घन्टा बढीमा 2।
फुटबलमै आँखा लगाएर रहेछ, फुटबलमै।
अस्तिको भ्लगमा लभ स्टोरी सुन्नुहोस्, एक एक पोडकास्टमा लभ स्टोरी कहाँ छ त यार,
भ्लगमा पोडकास्ट त सबै सुन्न कहाँ भ्यायो त नि, होइन? जे पनि
मलाई
नसुन्ने, जे पनि आफ्नो च्यानलमा हाल्न खोज्ने।
रेणुका नानीको चाहिँ मलाई चाहिँ होइन इन्टरभ्यू चाहिँ मलाई होइन
होइन भाउजू, ए भाउजू फुटबल खेल्दा खेल्दै उछिटा हो यो दाइले,
होइन यो रेणुकाको कि मलाई चाहिँ उसको चाहिँ इन्टरभ्यू चाहिँ एकदम राम्रो लाग्यो, म्याच्योर्ड होइन, जस फुटबलमा हुनुपर्ने होइन त्यो हो।
म्याच्योर्ड है। अझ प्रीति राईको आइरहेको थियो हिजो के भाइरल त्यो क्लिप्स पनि। अनि प्रीति राईको सम्भावना कस्तो छ त क्याप्टेन्सी गर्नेको? अनि त्यसको रिप्लाई पनि राम्रो थियो, मैले हेरिरहेको थिएँ।
धन्यवाद।
जयकिशन बस्नेतहरू हो र भने, पुण्य गौतमहरू हो र भने, जे नि भनिदिने, भाँडा फोहोर गरिदिने, डामाडोल पारिदिने, झगडा निम्त्याउने, त्यहाँ त राम्रै भन्नु पऱ्यो राम्रो व्यक्तिले त।
तर उसले त्यो एपिएफको ऊ छैन एसपी होइन, एसपीले त्यो अहिले एनजीलाई मुभी बनाएन।
ए प्रेम श्रेष्ठ सर
जस उसको इन्टरभ्यूहरू चाहिँ कस्तो के
ऊ त खै क्या डेन्जर डेन्जर इन्टरभ्यू हुँदो रहेछ है।
सो पैसा
खान्दा खान्दा के भएको त खाएपछि माछा भएको त्यस्तै भयो म त।
खानु पऱ्यो नि।
अहिले खान्न खान्न भनेको मैले चामल सकाइदिएँ, त्यो गर्मीले नि होला क्या त्यो।
मलाई थाहा खानामा हन्टर छ भन्ने त सुनेको छु मैले, के
सुनेको छु कि देखाएको छु?
देखेको छु। अनि भात ल्याम्म ल्याम्म
चिकन आएर कमै खाएको छु है मैले, अहिले स्वास्थ्य बिग्रेला घुम्न आएको
काठमाडौँ कुन ठाउँ हो?
घर ललितपुर, ठ्याक्कै गुवारकोटभित्र छिर्दा पनि भयो, 5 मिनटकै कुरा हो। बालकुमारी पुलबाट तल पर्छ, इमाडोल टिकाथली।
अनि ड्युटीमा जोइन हुनुपर्छ पर्दैन? पर्दैन।
ट्रेनिङ गर्ने ड्युटी नै त्यही हो।
कामै ट्रेनिङ गर्ने है। एनी how
गेम नहुँदा पनि ट्रेनिङ गऱ्यो, जहिले डेली अफिस चाहिँ जानु पऱ्यो, तर 3 घन्टा ट्रेनिङ।
मैले कति कति मैले के म रङ हो कि के हो, सविता अनि के भन्छ नाम पनि आउँदैन, प्रीति अनि निशाहरू अझै जोइन भएन हो?
निशा भइसक्यो, सविता प्रीतिहरू बाँकी, अब फर्म भरेन।
कन्ट्रोल निशा भइसक्यो तिनीहरूको। म किनकि उनीहरूले चाहिँ यस्तो गर्दैन, तपाईँहरू मात्रै यहाँ यहाँ गरे,
यसरी पुष्पा जस्तो गरेर एकतिरको मात्रै।
अरू चाहिँ सबले गरिरहेको छ क्या, दुई चार गीताले पनि गरे।
के छ अहिले कुन दर्जामा हुनुहुन्छ?
म साइकल
ट्राई गर्दा कति भयो पेन्सन मेसिन बेला भयो
होइन, 9 वर्ष त भयो।
हो? ड्युटी कहिलेकाहीँ खट्नुपर्छ होला।
कहिले काहीँ पहिला एकचोटि चुनावमा खटेको थियो, अनि बन्द सन्दहरू भयो भने त्यस्तोमा
पानी हाले ल।
तिमीले सोना हालिदिनु।
त्यही नै ड्युटी गर्ने, बन्दुक बोकेर हिँड्ने गर्ने होइन, अफिसमा स्ट्यान्ड बाई।
ड्युटी त फुटबलको लाइफ चाहिँ यस राम्रै हुन्छ है। यस
अहिलेसम्म त राम्रो छ।
अब त्यहाँ जाँदाखेरि नि यसो बच्चाहरूलाई दुई चारवटा यसो बल लडिदिनु मेरो सजेसन। तपाईँ त्यहाँ मिसिएपछि होइन, रौतहटमा कि आफू त्यहीँबाट जन्मिसकेपछि
कहाँ मैले त्यही भने
अब के यो पछि
होइन,
साइन अप भयो नि, सबै पुग्यो है।
किन भन्दा त्यो तपाईँले अब आउने बच्चाहरूलाई चाहिँ तपाईँको पनि एउटा लेसन हुन्छ त्यहाँ।
गेट रिभ्यू अब सबै यो डिटेल प्रोग्रेसमा गइसक्यो त तपाईँको, अनि डकुमेन्टहरू हालिसक्यो
हामी गरिरहेको हुन्छ, थुप्रै छ नि त, हामी मिलेर, हामी थुप्रै छौँ नि त प्लेयरहरू चप्पुको, अनि मिलेर गरिरहेको छ।
डकुमेन्टहरू खै त हाल्नु आएकै छैन त, कसरी हाल्नु?
तपाईँको त 1 स्टेप पनि कम्प्लिट भयो, 2 पनि भयो, अब रिक्वेस्ट अनि अप्लाई भयो।
त्यो सबै भइसक्यो, मैले अप्लाई पनि गरेको।
अनि तपाईँको
अप्लाईमा त नामहरू मात्रै माग्यो, लोकेसन माग्यो, त्यस्तो सिटिजनसिप केही पनि मागेन। सिधै तिम्रो पेमेन्ट आइडी हो त्यस्तो त्यस्तो भनेर आयो।
अब तपाईँको त अनि एड्रेसहरू माग्छ, एड्रेस यताउता माग्ने बेला भयो त नि। अब पिनको लागि के पिनकोड आउनु पऱ्यो नि त गुगल एडसेन्सको।
एड्रेसहरू त हालिदियो क्या। अनि अब यहाँ गेट रिभिट अब के बाँकी?
अब ऊ इन प्रोसेस देखेन तल के भने?
अनि यो नै तेरो कहिले काहीँ एक दिनमै हुन्छ र कहिले 2-3 हप्ता लाग्छ अरे है यो साइन अप फर एडसेन्स।
टाइम लाग्छ त्यो।
अनि त्यो त मेरो आजैको आजै भयो।
अब भाउजू डलर कमाउनु भयो त यो अनुहार बेचेर फेरि।
यो अनुहार बेचेर होइन, त्यो त ट्यालेन्ट हो नि त, उहाँको ट्यालेन्टले गरेर।
उहाँ त एकदमै ट्यालेन्ट उहाँ। ए हो, यो पनि सही हो। ओए कडा गयो यार, स्याभेज गयो के भर्खरको भर्खरै,
कलाकारी त हो।
भर्खरको भर्खर।
तर मैले अभिषेक भाइले त यो गीत पनि निकाले जस्तो लागेको
एल्बम छ
छैन छैन,
हो। त्यो
रेणुका एल्बमको नाम।
त्यो एल्बममा चाहिँ फोटो छ होइन,
गीत पर्दैन, फोटो मात्र।
एल्बममा फोटो हेर्न पाउँछ गीत।
अनि घरमा ड्याडी मम्मी हुन्थ्यो हुनुहुन्छ? ए अभिषेक भाइको
मेरो पनि त्यही हो, हामी 3 भाइ, छोरै छोरा, म जेठो, माइलो भाइ छ।
तपाईँ जेठो हो? ड्याडीले के गर्नुहुन्छ?
ड्याडी फलफुलको होलसेलर बिजनेस, उसमा बलफुल फलफुल मन्डीमा।
ए उसले मात्र
मनको कमी छैन त्यस्तै हो। एडजस्टमेन्ट राम्रो, घरमा आउजाउ हुने, सबै थोक हुने, चल्ने, रगतको चाहिँ होइन।
त्यो अस्ति तपाईँले ट्याक्कै त्यो दिनुभएको थियो यस अहिलेको यो
कडै कडा खेलिरहेछ त कडा आउनु परेन होइन?
फुटबलै हाइपमा छ नि त अहिले लेडिज फुटबल त।
भने ल 5वटा 6वटा टुर्नामेन्ट केटाहरूको 4-5 लाख यता भइरहेछ उता बाल छैन के। ल यो केटीको 3 लाखको भनेपछि क्रेज नै। ल मैले बिर्सेँ अरू गेम।
मैले महिला फुटबल हेरेको 12-13 वर्ष भइसक्यो। पहिलो पटक म छोरी मान्छेहरू यसरी बिजी भएको देख्दैछु, पहिलोपल्ट सेड्युल यस्तो बनेको
कस्तो लागिरहेछ त भाउजू यसरी बिजी हुँदा?
अहिले कति
रमाइलो लागिरहेछ,
रमाइलो कि थकाइ पनि लाग्छ, फटिक पनि हुन्छ।
थकाइ पनि लागेछ।
पहिला पहिला बानी परिरहेको हुन्थ्यो नि त, अब अलिकति ग्यापमा बस्ने, अहिले चाहिँ
होइन। क्यालेन्डर आएपछि त्यो अनुसारको फिटनेस मेन्टेन गरेर के खाने के नखाने त्यो अनुसारले गरिन्छ नि त। पहिला पहिला वर्षमा एउटा खेले बानी, सेनापति कप त्यस्तो खेले, अब एक्कासी अहिले त ट्याक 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 भइदिँदाखेरि त ट्राभल, नेपालको ट्राभल कस्तो हुन्छ तिम्रो?
यो पालि त कहिले
बाई बस हुन्छ, कहिले के हुन्छ होइन, विदेशमा जस्तो हुँदैन नि त फ्लाइट।
जेठदेखि ट्रेनिङ गरेको थियो होला हामी, जेठ ठ्याक्कै जेठदेखि ट्रेनिङ गरेको थियो।
जेठबाट खेल्न थाल्यो हो तिमीहरूले ननस्टप।
जीवेश पाण्डे होइन कोच?
हजुर,
त्यो नन स्टप भनेपछि गइरह अहिले टुर्नामेन्ट त त्यहाँ त्यहाँ त्यहाँ
अहिले कहाँ
छुट्टी नै छैन।
जे भयो नि ग्याप त ग्याप नै हुन्छ नि,
जेठो सर
हजुरहरू अब
अरू हेरी त के
गेम अब
यस्तो हो,
केटाको हेरी त।
वैशाखमा नेपालगञ्जमा
ग्याप भन्दा नि लिगले नै खायो नि त, 4-5 महिना, 3-4 महिना त लिगले खाइदियो नि त।
कति गेम
त्यही भएर चाहिँ जेठदेखि नै
5 लाख जस्तो लाग्यो
होला, 5 लाख होला।
के 1 इयर नै भयो लगातार गेमको लागि फोकस भएको छ कि।
इन्डियाको पनि टिम आउने अरे भनेको जस्तो लागेको छ।
लुम्बिनी कप, लुम्बिनी भएपछि झापाले गर्ने कुरा छ, कता कता जस लेडिज फुटबलहरू हाइपमा जान्छ क्या।
अलि स्ट्यामिना चाहिँ कम भयो कि जस्तो लाग्छ।
अब खेलाउँछ कि सबले खेलाउँछ?
थाहा पाइसक्यो कि कस्तो क्रेज हुन्छ भनेर क्या।
अब यो चैतको 28 गते हो।
दाइले भ्लग बनाउन बोलाउनु इन्भाइट गर्नु नि दाइलाई।
प्लेन टिकट काट्नु पर्ला नि उता।
म त सक्दिनँ होला प्लेन चढ्न, म त कहानी एकदम लामो छ प्लेनको।
अरूमा होइन, किन भाउजूको मात्रै होइन, यसो त्यो प्रोसेस चाहिँ गर्नु पर्यो कतिको पावर।
अनि फेरि तिमी फ्लप खायो भने के गर्नु?
ए मलाई त केही
बिहा चाहिँ कहिले गर्ने त?
यो क्वेसन मलाई हिजो पनि आएको थियो घरमा, ग्याङ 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 हेर तँसँगकोले बाउले फोटो देखाएर हेर्नु, तँसँगकोले एउटा छोरो ठुलो भइसकेपछि स्कुल जाने पनि हो, अर्को यी च्याँ गरेर फोटो देखाइरहेको थियो। अब बुढी पढाउँछ, उनीहरू ह्याप्पी छ, तँलाई किन पुग्दछ, तँलाई बिहा हामीले गरिदिइहाल्छ, त के कसको मुख हेरेर बसिरहेको छ भन्छ। अब मुख के
म उसको होला कुलदीप, कुलदीप खै उसले कुलदीप राखेर रहेछ नाम, म्यासेज गर्छ कुलदीपसँग च्याट गर्छ, ए कुलदीप कार्कीसँग गरेको भन्छु म है, के खेलको कुरा भएको छ क्या भन्छु म त, त्यही कुलदीप कार्कीसँग
कसको उसको?
नाम चेन्ज गरेर होला नि केटी भन्दा चाहिँ मान्छेले चिन्छ अन्त।
गरेको। अनि पछि त रहेछ त्यही त मैले कुलदीप भनेर पछि त होला म।
बा
कुलदीप भनेको लेडी
कुलदीप भने अर्को जनकारी कुलदीप कार्की एकदम खेल
केटीको नाम कुलदीप राख,
चिन्छ, चिन्छु मैले, राम्रोसँग चिन्छु।
खेलेर हिँड्दैन फुटबलर। म चाहिँ त्यो दाइसँग कुराकानी भयो होला यसको भनेर काठमाडौँ हुँदा चुप लाएर बसेँ। अहिले चितवन आउँछु, चितवन भने कुलदीपै हुन्छ अगाडि, म्यासेज भने कुलदीप नै हुन्छ। अब त्यो मान्छे त होइन कुलदीप त।
माछ
छोरी नै हो नि।
कुलदीप त ललितपुर उसमा होइन र
छोरी
हाम्रो
रिजेसमा अहिले
अहिले त खै के के हुन्छ मलाई थाहा छैन।
होइन, ललितपुर रिजेसमा।
छोरी मान्छे नै हो नि फेरि।
तर त्यो मान्छे त अनलकी मान्छे है, त्यो मान्छे अनलकी मान्छे कि
हजुर
कस्तो अनलकी, पैसा सबैभन्दा पैसा खाने उयो हो, पैसा
मलाई के भन्नु त, वर्ष बुढाले खेल्न सबभन्दा बढी
राष्ट्रिय टिममा बोल्न सकेन
कमाउने।
त्यही त निकै फाइदा छ राष्ट्रिय टिममा बसेर के
भाउजूले के कमाउँछ
हामीले त कहाँ पैसा कमाउँछ,
गर्छ र, यसो चिया खाएर
जे भयो नि त,
उनीहरू केटाहरूले त ल एक ए कहिले त
कुनै पनि फुटबल प्लेयरलाई राष्ट्रियमा जर्सी लगाउने त इच्छा त हुन्छ नि
इच्छा त
मिल्यो भने त 3-4
हामीले कहाँ पैसा कमाउँछ,
हुन्छ,
त्यही त नाम।
हामीले त अहिले आएर नाम मात्रै कमाएको, पैसा होइन।
पर्नु त पर्नु पर्ने खालको
तपाईँहरूको चाहिँ कस्तो हुँदो रहेछ नि कमाइ भनेको, लाइक कसैले सम्मान गरिदियो भने
तर किन परेन भन्ने कुरो त
कोही प्लेयरै
हो त्यस्तो, त्यो चाहिँ फ्रिक्वेन्टली हुन्छ है, म्यासिभ।
पर्नुपर्ने प्लेयर होइन र।
यो चाहिँ डिफ्रेन्सेस केटाहरूको हुँदैन नि त।
मलाई त हो जस्तो लाग्छ। वर्षमा वर्ष दिनै खेलेर हिँड्छ, कुनै टुर्नामेन्ट छोड्दैन, त्यत्रो ट्राभल गरेर पनि घाइते हुँदैन।
अनि त्यही भएर मलाई यस्तो लाग्यो कि यो अहिले तछाड मछाड त्यो फर्म खुलेको छ नि आर्मी यता
त्यो त प्लेयरको स्ट्यान्डर्ड हो नि त एउटा
होइन, घाइते हुँदैन।
विभागमा केटीहरू फर्म भर्नको लागि होइन, त्यो
हरेक खेल्छ।
मैले उसमा कि
भएर लाग्दो रहेछ के, किनकि त्यहाँ इज्जत छ, प्रेस्टिज छ, सबै कुरो
के अरे मलङको वर्ल्ड कपमा हाम्रो टिमबाट लाएको थिएँ कि मैले।
यस विभागमा गयो भने नेसनल टिममा स्योर भन्दा पनि विभागमा गएपछि राम्रो हुन्छ नि त, गेम इम्प्रुभ हुन्छ नि
स्योर हुने चान्सेस।
अब कुलदेवको त अब उमेरै छैन त, अनि के 31-32 वर्ष भयो होला, बढी भयो।
त, नेसनल टिममा चान्स पाउने चान्स आइन्छ।
मलाई कुसुम बहिनीको भ्लग मन पर्यो यार, लास्टै यार।
त्यो चाहिँ मलाई यता म उहाँसँग चिन्जान हो, उहाँसँग
क्या
कहिले हेरे
दाइसँग चाहिँ राम्रो चिन्जान छ क्या, सन्दीपसँग।
हिजो त्यो उसले पनि दुईवटा भ्लग हालिसक्यो, यस्तो फन्नी रहेछ कि क्यारेक्टर अरूभन्दा के।
उसँग त धेरै राम्रोसँग चिन्ने जनक कार्की भन्थ्यो पहिला, अहिले त कुलदेव कार्की।
कुसुम? रमाइलो छ
मेरो त सन्दीप
अनि
त।
कार्की उसको दाइसँग चाहिँ राम्रो
कुसुम रमाइलो रहेछ। अनि सबिता चाहिँ फेरि अलिकति लजालु, अलिकति
मेरोतिर भएन, बुझ्नु
कस्तो लाइक कस्तो कस्तो ट्याक्क नोटिस हुँदो रहेछ। अनि अनि फेरि
तर विमलाको डिफेन्सिङ राम्रो रहेछ है।
अन्त नेसनल प्लेयर हो, खेल्नै पर्छ।
प्रीति त बच्चै हो, के के गर्छ गर्छ।
त्यो कति वर्ष पुगेछ
खै कति
विमला, कति वर्ष पुगेछ?
थाहा भएन मलाई,
अब
पहिलेदेखि नै देखेको उसलाई पनि।
उमेर सोध्न मिलेन, आर्मीबाट पहिल्यैदेखि हो।
आर्मीबाटै खेलेको कति वर्ष भइसक्यो, जागिर खाएकै। जिन्दगी पहिला पोखरामा हामी सेलेक्सनमा जाँदा नै आएको थियो नेसनल टिमको क्या, अन्डर 19 के 2019 कि कतिमा, 19 त्यतिखेर अन्डर 19 कि कतिमा खेलेको थियो।
2 बज्न
अब घडी हेर्दै हुनुहुन्छ।
अब जानुपर्छ त,
लाग्यो, घडी हेर्नु पऱ्यो नि त, 5 घन्टाको बाटो छ।
भ्याइहाल्छ नि के, यहीँ त हो नि, कहाँ 5 घन्टा लाग्छ हौ मान्छे, कोही भने लाग्छ।
अनि यस्तो तेर्साउँदै बाटोमा हामी त नरिवल यसरी ठोकाउँदै नरिवल खाने बाटोमै आधी घन्टा सुतिन्छौँ बाटोमा, त्यस्तो खालको जोडी हो हामी।
अनि दाइ दादा दादा भ्लग जान्छ, भ्लग जान्छ यस्तो प्यारीसँग
अनि
भ्लग नगए पनि हामी बिस्तारै जानु हिँड्छौँ, कहाँ कति बेर बस्छौँ।
ससुराली प्यारीसँग, अब यस्तो नि त प्यारीसँग ससुरालीको यात्रा चितवनदेखि।
हामी त शीतल सारी भेट्यो निन्द्रा लाग्यो भने बाइक चलाउँदैन, रिस्क लिँदैनौँ क्या, ट्याक्क त्यहाँ आधी घन्टा सुतिन्छ, जुरुक उठ्ने मुसो धुने हिँड्ने
दिन्छु।
हो सही हो।
क्या। त्यस्तो हो पहिल्यैदेखि। हेटौँडा बाटो उता जान्थ्यौँ काठमाडौँ, बाटो भर्ती पुग्दै सुतिन्थ्यो त्यहाँ बर गाछ त्यहाँनिर, मजाले आधी घन्टा निदाउने, अनि त्यसपछि सट्ट उठ्ने मुसो धुने जाने। त्यो झुपझुप भएर हाँक्नु हुँदैन क्या, खाना खाइसक्यो नि त, यो समयमा बाइक हाँक्दा झुपझुप हुन्छ नि त।
हो यो
मलाई बिहान नै हिँड्न रुचि लाग्छ कि बेलुका बेलुकातिर हो क्या, भात खाइसक्यो त
मलाई अस्ति रेन फरेस्टबाट आइसकेपछिको त्यो घटना, आखा
2 दिन त त्यसै नै डल्ले होइन।
यसरी बाइक चलाउन सकेको भए त म
हेलो,
निन्द्रा लखा के भिडियो खिच्दा पनि।
सुत्यो सुत्यो भन्दाखेरि 4 बजाउने 5 बजाउने
म यता पसलमा हो।
तपाईँले सुत्नु भएन।
मैले हो त्यो हो के भन्दा कान्छ।
बेलुका बेलुका
खै म त केही जान्दिनँ हो।
अहिले खेलिदिन्छ है यसले।
अर्को भाइ चाहिँ यस्तो गर्छ, दाइ फोड्ने हो गर्छ, फेरि दाइ फोड्ने हो।
हुन्छ। ठिक छ, अब अरू त के त्यस्तै हो होइन। आज जो अभिषेक भाइसँग भेट्यो, खुसी लाग्यो होइन।
प्रत्यक्ष भेट भयो होइन
अब नजिकसँग भेट्यो अब
अध्यक्षजीसँग अब अध्यक्षजी अनि फोटो खिच्नु ल
डेली टिकटकमा मात्रै कुरा हुन्थ्यो,
फोटो त खिच्नु नि, फोटो त खिच्ने आफ्नो समय छ होइन।
दाइ।
अब अझ धेरै राम्रो गर्दै जानु।
उहाँहरूको चाहिँ समय छैन भन्न अनि अलि अलि अनि त्यो तपाईँको गफले उहाँ भुल्नु त भइरहेको छ, तर घडी पनि हेर्दै हुनुहुन्छ क्या।
अभिषेक भाइ
हामीले त्यसको पनि मध्यनजर गरिदिउँ।
घरि त के अब यही 2 घन्टाको बाटो, 1.5-2 घन्टा कहाँ बाटो त नि कति छ र, 2 घन्टा पुगिहाल्छ त।
1.5 घन्टामा पुग्छ र हामी
पुग्दैन नि।
एक
त्यहाँ गीतानगरबाट 158 किलोमिटर चान्चुन छ।
हेटौँडा 1 घन्टामा पुग्छ, त्यहाँबाट 1 घन्टा त
हेटौँडा एक घन्टामा पुगे
ए
ल त नि। अब के
अब छुट्यौँ।
तर यसले त पोडकास्ट जस्तै चलायो यार, कस्तो यसको एकदम ट्यालेन्ट छ। 3 वर्ष मैले त धेरै कुरा सिक्न पाएको छु यार, तँसँग सिक्नुपर्छ मैले धेरै।
मलाई बिल्ला नहानी काम मेरो के दाइ, मेरो चलेको भयो ल।
बिल्ला यसलाई माया त कहिल्यै पस्दैन क्या, जहिले बिल्ला
आजकल मैले रिल्स हाल्न थालेँ नि, रिल्स चाहिँ एकदम कम हाल्नु है।
यही हो कला भने क्या, फर्काउनु सक्दैन तेरो कला हो। ठ्याक्क मलाई देखाइरहेको थिएँ, टक्क आफूतिर बोल्छ भने क्या, फेरि क्यामेरा छैन जसरी बोलिदिनु क्या, फेरि सिरियस भएर क्या।
अनि
यो कला सिक्नु बाँकी छ मैले।
रिल्स चाहिँ म्याक्सिमम् कम हाल्यो भने चाहिँ तपाईँको मेन भिडियो चाहिँ चल्छ। अब म त आजकल त रिल्सको लागि मात्रै बनाएको भएर रिल्स चाहिँ कुदिन्छ, अनि मेन भिडियो त कुद्दैन। मेन भिडियो रिल्सले कि मिलियन मिलियन जानु पर्यो, अनि यो 100K कि 100K भन्दा माथि आयो भने बल्ल बल्ल मरेर $1-2।
रिल्सले चाहिँ पैसा आउँदैन
अर्को रिल्स धेरै हाल्नु अनि मात्रै उयो हुन्छ भन्थ्यो त होइन।
मलाई के भन्छ भने
रिल्स यस्तो रिल्स हाल्यो भने रिल्सवाला मात्रै सोसाइटी भेट हुन्छ, उनीहरू गरी मात्रै सोसाइटी भेट हुन्छ।
होइन।
अब तपाईँको मेन भिडियो तपाईँलाई मन पराउने खालको चाहिँ लङ भिडियो मात्रै।
यो प्लेटफर्मको धेरै चिज छ कि म यहाँ बुझेर बुझ्नै गाह्रो छ क्या, यति
अर्को
होस्, मलाई बुझ्नु पनि छैन।
धेरै चिजहरू छन्। तिम्रो काम खेल्नु है, खेल्नुपर्छ।
के थाहा
त्यो त मैले तिमीलाई सहयोग गरेर यसो प्रेजेन्टेसन गर्ने काम मात्रै गरेँ हो मैले होइन। म तिमीलाई म यो चलाउनु सलाउनु त दिँदै दिँदिनँ, त्यहाँ फोकस भयो भने बिग्रिँदैन, गेम
बाथरुम जान्छु।
अनि बुढो भएको के काम लाग्यो?
बर्बाद भएन। फेसबुक सामाजिक सञ्जाल अलिअलि साथीहरूसँग बोल्नु गर्ने कुरा हो होइन। अब भ्लगै हाल्नु काम गऱ्यो भने त
तर एकदम तपाईँ यस्तो एक्टिभिटिजमा चाहिँ कम नै हुनुहुँदो रहेछ है।
तिमीले सिसान बानियाको काम गरे भइहाल्यो, सिसान बानिया लगाएर फोटो खिच्नु भइहाल्यो।
मलाई चाहिँ त्यो चाहिँ एकदम I appreciate मेरो भाउजू त्यसको लागि चाहिँ।
एउटा फोटो खिच्नु है।
पनि पुग्यो, पुगेपछि के हुन्छ रहेछ त्यो?
पुग्यो पुग्यो।
ल बधाई छ, बधाई छ रुकेश भाइ, बधाई छ,
बधाई हो, बधाई बधाई मेरो भाइ, अझै यस्तै राम्रो काम गर्दै जानु होइन, सकारात्मक क्रियाकलापहरू देखाउनु, उत्तरोत्तर प्रगतिको कामना, सुस्वास्थ्य दीर्घायुको कामना।
प्रगति गर्दै जानु।
रात्रिकालीन दृश्यहरूलाई पनि एकदमै अब्बल रूपमा देखाउनु। अल्छी लाग्छ होला है अब त। चलो जानु ल, राम्रोसँग जानु ल। चपुर चितवनको बसाइ चाहिँ कस्तो भयो?
रमाइलो भयो, जित्यो, जितेर त झन् धेरै रमाइलो भयो,
जित्यो पनि है, रमाइलो। 20,000 पनि फ्याट्टै आउँदा, त्यो 20,000 पैसा आउँदा त यसै रमाइलो हुन्छ, तर त्योभन्दा नि सम्मान player of the best midfielder पाउँदा झन् रमाइलो भयो।
अझै रमाइलो।
अनि यहाँको चाहिँ खास तपाईँलाई के मन पऱ्यो क्या? लाइक तपाईँ यत्रो कति दिन बस्नुभयो नि त, what you love the most in Chitwan, त्यस्तो स्पेसल?
कति दिन बस्यो त्यस्तो? हामी त होटलमै बस्यो, बाहिर धेरै निस्किएन।
त्यो
गेममा चाहिँ जस गेम खेल्न जाँदा चाहिँ रमाइलो भयो। दर्शकहरू चाहिँ मैले चितवनमा चाहिँ सोचेको थिएन यति धेरै दर्शक आउँछ भनेर। हाम्रो है बाबाले त भनिरहनु भएको थियो घरमा आउँछ होला भनेर, तर मलाई चाहिँ लागेको थिएन।
ल हामीले चाहिँ अब यहाँ लसी खाइसक्यो, अब लसी खाएर निस्किनु लागेको होइन।
योभन्दा अगाडि हामी यहाँनिर लिग खेल्न आउँदा यस्तो
खासै
2 बजिसक्यो,
धेरै थिएन।
थिएन नि त होइन? अहिले त त्यो चेन्ज भयो नि त, माहौलै चेन्ज भयो।
अब हामीलाई ट्राभल गर्नु छ 4-5 घन्टाको। टक्क लाग्छ बिस्तारै जान्छौँ हामी।
अनि तपाईँहरू त कहाँ कहाँको घुम्नु पनि भएछ होइन, 2-3 ठाउँमा है?
यसले पुरा पोडकास्ट चलाइरहेको छ हौ। यो पोडकास्टको नाम के हो? यो पोडकास्टको नाम के हो?
यो रुकेश ब्लग्स।
ए यो त चकटी पोडकास्ट जस्तो त
हामी यहाँ कहाँ घुम्यौँ र? हामी त कहीँ घुमेनौँ। नारायणीमा नाउँ खेल्यौँ, अनि त्यसपछि कहाँ गयो बुढो हामी? मलाई यादै आएन।
तपाईँहरू मौला कालिका।
ए अँ, मौला कालिका मन्दिर चाहिँ गयौँ।
अनि त्यसपछि अनि त्यो आर्मीलाई लगे जस्तो कसरा गइएन?
कसरा भनेको कहाँ हो?
कसरा उहाँ आर्मीहरू त आर्मीको उता माडी जाने बाटो के, त्यहाँ चाहिँ पुगिएन?
हामी कहीँ गएनौँ। गेम सिद्धेर चाहिँ उता गयौँ डन्डा घुम्नलाई,
डन्डा
डन्डा
शेरगञ्ज।
हवलदार सिजी चाहिँ पहिला पहिला
सिजीका।
सिजी गएनौँ, योभन्दा अगाडि आउँदा सिजी गइसकेको थियौँ, त्यही भएर।
छिरे होला, खासै छिरेन। ए हो,
धेरै ठाउँ घुमिसक्नु भयो। यो दाइ हो जति घुमे यहाँ सब मस्ट घुमन्त।
चितवन आएर सौरा चाहिँ
घुम्या भन्छ, म डन्डा भन्दा उता पश्चिम गएको छु तिमीलाई।
सौरा गइएन अहिलेसम्म?
पहिला थियो तर मलाई थाहा नै छैन।
मलाई यस्तो के म भन्दैछु, मेरो चाहना भाउजूहरूलाई अब के भन्ने हो,
तर मलाई सौरा कस्तो मतलब यादै छैन त्यतिखेर, धेरै पहिलाको
मैले भाउजू मैले अस्ति पनि तपाईँ आउने बेलामा मैले भनेकै हो तपाईँलाई कल्चर ड्रेसको थारू, अनि अहिले पनि मिल्थ्यो होला, अब बुढोको टाइमै नहुने होइन, सुडो त्यस्तै खालको छन् के अरे होइन।
त्यतिखेर सुक्खा आएको थियो नि त। ल अब जाऊँ हामी।
ल यति भन्दै हाम्रो अब भेट मिलन अब कहिले हुन्छ होइन, ठिक छ ल, राम्रै भयो ल।
अब गएको ल।
ओ त्यस्तो पनि भन्यो
ए हिजो फोनमा मलाई 10 दिन
यो भनेको होइन। सुन्नु, अब एउटा मात्रै प्लेयरलाई होइन यो घटना दोहोरिएको, मैले पहिला पनि हाम्रो निश्चल भाइ अब उतैकै हो क्या, पूर्वको भाइलाई पनि त्यही भन्थ्यो, कान्छो छोरो बनाएर राख्छु भन्थ्यो, गफमै सीमित पार्यो। ल भाउजू,
बस्नु पऱ्यो नि होइन, के हाल्ने त?
मैले चाहिँ दाइलाई अहिले अस्वीकार गरेको भन्दा पनि दाइले त्यति भनिदिनु भयो मेरो लागि ठुलो कुरा हो।
ल भाउजू दाइलाई
पछि सोचौँला त्यो विषयमा भनिदिएको छु मैले दाइलाई।
10 धुरको
10,000 दिन्छु भने त नमान्ने।
दाइले पनि हतारमा बोलिहाल्नु भयो, दाइलाई यसो सुधार्ने मौका, दाइले यसो फेरि सोचेर बोल्ने मौका दिँदैछु क्या म त।
लु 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 लु,
ल लाग्यो त अब।
तर तेल कति दिन्छ भाइ?
त्यसले राम्रै छ, यो त मेरो बुवाको स्कुटरभन्दा धेरै कम खाने।
कति दिन्छ?
मलाई थाहा भएन, मैले काठमाडौँ
तपाईँले जबरजस्ती भिडाएर हो भने कि
क्या
के उसले बाइक हाल्नु पऱ्यो।
हानिदिउँ क्या अहिले?
ए यसरी साइडमा यसरी बोल्ने होला, यसलाई बुढो बोले त भन्ने होला।
होइन फुर्सदमा त बोल्छ क्या, मैले सिकाइसकेको छु।
भाउजूले भाउजू अब एक्सपर्ट हुनुहुन्छ अब बिस्तारै।
बोल्न त आइहाल्छ, म लाठी हो र
लाठी हो र नबोल्ने पो हो त, बानी पो त्यस्तो, आचरण पो त्यस्तो त, बोल्नै नआउने हो र।
नबोल्ने पो हो त।
यसरी घुमाउँदा हुन्छ नि।
ए घुमाइदिन्छ फनफनी अब।
ल अब के गर्नु त, हात निस्काउ।
ल ल बाई, ल बाई भाउजू, ल
ल ल रुकेश, ल मेरो दाइ, बाई बाई।
ल नि त ल
100K चाँडै 200K भइदिनु।
ल नानी।
ल ल
ल ल म ल।